हस्ताक्षर, जनताको हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। यो अभियानका लागि चर्चित अभिनेत्री
यहाँ यति बेला आइसक्नु भएको छ मनिषा कोइराला घन्टी घरमा।
कोइरालाको आगमन भएको छ। दृश्यमा तपाईँलाई देखाइरहेका छौँ मनिषा कोइरालाको आगमन, रवि लामिछानेमाथि भएको राज्यको प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर अभियानमा यति बेला विभिन्न व्यक्तित्वको आगमन भइरहेको छ। पूर्व प्रधानमन्त्रीदेखि लिएर चर्चित अभिनेत्रीसम्मको आगमन भइरहँदा यति बेला मनिषा कोइरालालाई हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा देखिरहेका छौँ र उहाँ
अलिकति सुरु गरिदिनु न। अभिनेत्री मनिषा कोइराला दर्शकवृन्द यहाँ उपस्थित भइसक्नु भएको छ। बिस्तारै बिस्तारै के गरे यहाँ? के गरेको? के बाटो बिस्तारै
क्यामेरा चाहिने भित्र।
अभिनेत्री मनिषा कोइराला दर्शकवृन्द जनाउनु आउनुभयो। तपाईँ एउटा अभिनेत्री सँगसँगै राजनीतिक विरासत बोकेको परिवारबाट पनि हुनुहुन्छ, यसले कस्तो खालको सन्देश दिँदैछ?
म कुनै पनि पहिलो कुरा त म स्पष्ट भन्न चाहन्छु कि म कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध छैन, होइन। एउटा आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ र त्यति मात्रै भन्नु छ, अब अरू त केही होइन।
भनेको रविजीलाई अन्याय भएको छ भन्ने तपाईँको ठम्याइ?
डेफिनेटली जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली अन्याय भएको छ।
अब यो पब्लिक फिगर जस्तो मान्छे
के के कारणले गर्दाखेरि?
अब म thank you sir, thank you sir.
तपाईँ अलिकति राजनीतिक रूपमा खुल्दाखेरि तपाईँको अब पब्लिक करियरलाई कस्तो असर?
स्वतस्फूर्त रूपमा हस्ताक्षर अभियानमा आइरहनु भएको छ। यो अभियानलाई उहाँले कसरी लिइरहनु भएको छ? हामीसँग प्रमोद नेउपाने, रवि लामिछानेका प्रमुख सल्लाहकार हुनुहुन्छ। प्रमोद सर, स्वागत गरेँ।
धन्यवाद।
आज मनिषा कोइराला, केही दिन अगाडि बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री लगायत थुप्रै यो पब्लिक फिगर अनुहारहरू राजसभाको केन्द्रीय कार्यालयसम्म ल्याउने तपाईँहरूको योजना अथवा तपाईँहरूको प्लान के छ, के हो, यो चाहिँ कतिको सफल भइरहनु भएको छ? आजको सन्दर्भमा मनिषा कोइरालाको विषयमा के भन्नुहुन्छ?
यो अभियान सुरु भए यता विभिन्न क्षेत्र समुदायहरूले यो अभियानप्रति ऐक्यबद्धता जनाउने क्रम जारी छ। केही दिन अघि कलाकारहरूले सामूहिक रूपमा ऐक्यबद्धता जनाउनु भएको थियो। आज चर्चित कलाकार मनिषा कोइरालाले यो अभियानप्रति ऐक्यबद्धता जनाएर केही संक्षिप्त भनाइ यहाँहरूको बीच राख्नु भएको छ कि रवि लामिछानेप्रति अन्याय भएको हो, म यो अन्याय विरुद्ध आवाज उठाउन आएको हुँ भन्नुभएको छ। यस अर्थमा उहाँको यो आवाज, यति आवाज पनि यो अभियानप्रति अत्यन्तै महत्त्वपूर्ण भनाइ हो। उहाँका लागि हामी धेरै आभार व्यक्त गर्दछौँ।
तपाईँहरूको आग्रह हो कि उहाँ स्वतस्फूर्त रूपमा आउनुभयो, आइदिनु पर्यो भन्ने हो कि?
हामीले त्यसरी विशेष आग्रह कसैलाई पनि गरेका छैनौँ, अहिलेसम्म विशेष आग्रह कसैलाई पनि गरेका छैनौँ र जो आउनु भएको छ, हस्ताक्षरमा सहभागी हुनु भएको छ, उहाँहरू स्वस्फूर्त आफ्नै चाहना इच्छाले यहाँसम्म आएर हस्ताक्षर गर्नुभएको छ।
पछाडि बसौँ है सर।
हामीले कसैलाई पनि हस्ताक्षर गर्न आइदिनुहोस् भनेर आग्रह गरेका छैनौँ र यो गर्ने अभ्यास पनि होइन, किनकि हस्ताक्षर गर्न कसैलाई आमन्त्रण गर्नुभन्दा पनि व्यक्ति स्वस्फूर्त रूपमा हस्ताक्षर गर्ने इच्छा चाहनामा छ कि छैन भन्ने कुराले निर्धारण गर्छ। आम सर्वसाधारणदेखि सेलिब्रेटी हुँदै विभिन्न दलका नेताहरू जसले देशको परिवर्तनमा योगदान गर्नुभएको छ, उहाँहरू स्वस्फूर्त रूपमा हस्ताक्षर गर्न आउनुभएको छ। यसमा आउनुहोस् भनेर आग्रह गरेको, निमन्त्रणा गरेको होइन, तर यही अभियान अन्तर्गत क्षेत्र जिल्लातिर हुने अभियानहरूमा चाहिँ त्यहाँका स्थानीय कमिटीहरूले विभिन्न क्षेत्र, वर्ग, समुदाय, पेसाकर्मीहरूलाई चाहिँ औपचारिक आग्रह गरेर पनि यो हामी यो अभियानमा छौँ, त्यसकारण यो अभियानमा ऐक्यबद्धता जनाइदिनुहोस् भनेर आग्रह गर्ने एउटा छुट्टै कार्यक्रम पनि छ। तर अहिलेसम्म केन्द्रीय कार्यालयमा जो जो आएर हस्ताक्षर अभियानमा सहभागी हुनुभयो उहाँहरूलाई हामीले आग्रह गरेर आउनुभएको होइन।
भनेको यो
अब मनिषा कोइराला जो आउनुभयो भर्खर हस्ताक्षर गर्नुभयो, उहाँ अब खासै बोल्नु भएन होइन। अब उहाँको इतिहास धेरै लामो छ, विभिन्न तौर तरिकाबाट उहाँलाई व्याख्या गरिन्छ। एउटा ग्लोबल चलचित्रकर्मी पनि हुनुहुन्छ, कलाकार हुनुहुन्छ, त्यस्तै गरी एउटा लामो इतिहास बोकेको कङ्ग्रेस लेगेसी, बिपी लेगेसी बोकेको एउटा राजनीतिज्ञको घरानाबाट पनि हुनुहुन्छ। उहाँको आगमनलाई चाहिँ कुन रूपमा, कुन व्यक्तित्वको रूपमा हेरेको छ रासोपाले? एउटा कलाकारका रूपमा हेर्नु भएको छ कि अब एउटा राजनीतिक व्यक्ति विरासत बोकेको समर्थनको रूपमा हेर्नु भएको छ?
राजनैतिक विरासत बोकेको
होइन, उहाँले केही बोल्नु भएन भन्नुभयो तपाईँले, होइन? अब होइन, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँले संक्षिप्त एक सेन्टेन्समा सबैभन्दा महत्त्वपूर्ण कुरा राख्नु भएको छ भन्ने मैले बुझेको छु।
छोटो प्रतिक्रिया राख्नुभयो।
अब हाम्रो चाहिँ अलि धेरै 8-10 मिनटै कन्टेन्ट पुग्ने गरी बोलिदिँदाखेरि चाहिँ त्यो बोलेको हुने भन्ने हाम्रो बुझाइ छ। तर रवि लामिछानेमाथि अन्याय भएको छ, म त्यो अन्याय विरुद्ध आवाज उठाउन आएको हुँ भनेर स्पष्ट भनिसकेपछि त्यहाँभन्दा कति बोल्नुपर्ने हो, म त्यतातिर प्रवेश गरिनँ। तर योभन्दा स्पष्ट सन्देश के हुन सक्छ? एक। दोस्रो कुरा, उहाँ एज अ कलाकारका रूपमा आउनुभएको हो। उहाँले के को प्रतिनिधित्व गर्नुहुन्छ, राजनीतिक रूपमा कुन विरासत बोक्नुहुन्छ, उहाँले कसलाई चाहिँ समर्थन गर्नुहुन्छ भन्ने कुरा म उहाँले अघि भन्नु पनि भयो, म पोलिटिकल पार्टीप्रति कतैप्रति पनि समर्थन छैन भनिसकेपछि उहाँ नितान्त कलाकारका रूपमा उपस्थित भएर आफ्नो ऐक्यबद्धता जनाउनु भयो।
तर अब कहीँ कतै कङ्ग्रेसले तपाईँहरूमाथि संसदमा जसरी प्रस्तुत भइराखेको छ, अब त्यही विरासत बोकेको एउटा त्यही परिवार घरानाबाट आउनुभएको एउटा व्यक्तिले कतै कङ्ग्रेसको पनि एक किसिमले अलिकति झुकाव प्रति बुझिन्छ कि केही हदसम्म?
अब के हो
अब मनिषा कोइराला कतापट्टि झुकाव राख्नुहुन्छ भन्ने कुरा नै मलाई थाहा छैन,
तपाईँहरूले आफ्नो जितका रूपमा हेर्नु भएको छ होइन?
एक होइन, कोइराला परिवारमा पनि त विभिन्न तर्फ झुकाव राख्ने व्यक्तिहरू हुनुहुन्थ्यो।
कोइराला परिवारबाट
त्यही कोइराला परिवारभित्र कमल कोइराला जस्ता मान्छे पनि हुनुहुन्थ्यो जो वामपन्थी हुनुहुन्थ्यो, केही अघि मात्रै उहाँको निधन भयो। अब कोइराला परिवारभित्र पनि विभिन्न विभिन्न विचार राख्ने मानिसहरू हुनुहुन्छ। यस अर्थमा मनिषा कोइरालाको झुकाव कतातिर छ भनेर त्यो खुट्याउन सक्ने क्षमता मसँग छैन कि व्यक्तिले भनिसकेपछि म यता झुकाव राख्छु भन्दाखेरि मात्रै स्पष्ट हुने कुरा हो। त्यस कारणले मनिषा कोइरालाले आएर हस्ताक्षर गर्नुभयो, कङ्ग्रेसको विरासत सबै आएर हस्ताक्षर गर्यो होइन, कङ्ग्रेसले पनि यो अभियानमा ऐक्यबद्धता जनायो भनेर टिप्पणी गर्नु त्यो बचपना हुन्छ।
जस्तो अब चाहिँ को आउँदै हुनुहुन्छ, अझ फेरि तपाईँहरूको सम्पर्कमा आउँछु भन्ने अथवा यस्ता पब्लिक फिगरहरू केही छ प्रमोद सर?
आउँछौँ भन्ने हुनुहुन्छ, पब्लिक फिगरहरू धेरै हुनुहुन्छ, आफू अनुकूलता हेरेर कोहीले यसरी सार्वजनिक नभइकन पनि हस्ताक्षर गर्नुभएको छ विभिन्न बुथहरूमा गएर, र कोही चाहिँ आउँछु भन्नुभएको छ तर उहाँहरूको समय अनुकूल मिलाएर आउनुहुन्छ। कोही त्यस्तो पब्लिक फिगरहरू आउने भयो भने तपाईँहरूले खबर पाउनुहुन्छ।
हामी पब्लिकले हामीले आफ्नो कुरा जानेको छ त्यही कुरा गर्छौँ होइन, त्योभन्दा बढी गर्नु छैन।
अनि एक्लै आउनुभयो बुढेसकालमा?
एक्लै आएको
कहाँदेखि आउनुभएको आमा?
म हजुर। कमल पोखरीबाट
सकिँदो रहेछ त। अनि किन आउनु भएको त यस्तो दुःख गरी गरी? उतैतिर हाले भए पनि हुन्थ्यो, साइन गराए भए पनि हुन्थ्यो होला।
म त यहीँ नै आउने भनेर आएको।
यहाँ आएर चाहिँ के हुन्छ?
जे हुन्छ त्यही हुन्छ, देखिन्छ सबै दाजुभाइ छोराछोरी सबै, अनि भेटघाट हुन्छ, बोलीचाली हुन्छ, सानो सानो दुःख पोखिन्छ। कसो राजा हो,
अलिअलि खुसी लाग्छ यहाँ आइपुग्दा?
धेरै खुसी लागेको छु म त यहाँ आइपुग्दा त। मलाई रविलाई नै भेटेको जस्तो लागेको छु, तर उहाँ कहाँ हुनुहुन्छ त्यो थाहा छैन।
रूपन्देहीमा हुनुहुन्छ अरे भन्छ नि त, चर्को घाममा टिनको छानामुनि 42 डिग्रीमा
अनि के गर्नु खोजेको हो? यो त राम्रो भएन। यो त किनभने भन्नु न एउटा कुरा, यो जस्तै पनि अब बालेन भनौँ होइन, बालेन यशोदाको छोरा होइन, यशोदा मैयाको छोरा होइन, ऊ छोराले कृष्णले कस्तो उ गर्यो, संसार राक्षसले दुःख दिएर कृष्ण आएपछि सबलाई शान्ति गरेर उ गरेको थियो होइन, राम्रो गरेको थियो। त्यस्तै बालेनले पनि त्यस्तै गरेर देशको भलाइ गरेर देशको ऊ राम्रो देखाइरहेछ, विदेशको भइरहेछ। ऊ जस्तो मान्छे अहिले को छ होइन? हामी बुढाबुढी हामी 83 वर्षको भयौँ है। अनि अब रवि भयो, विदेशमा गएर विदेशको नागरिकता भएर आएर पनि मेरो देश म बनाउँछु भनेर त्यसलाई राजीनामा दिएर आएर बस्ने छोरा कस्तो छोरा हो त होइन? त्यो छोरा त भयङ्कर राम हो, राम।
किन देखि नसकेका होला नि त नि यी बुढा नेताहरूले?
यिनीहरू लोभी पापी भएर होला, किनभने संसार बेचेर आफै नै पेटमा हाले, कता कता टारे के के गरे राम जानोस्। तर यिनीहरूले छाड्नुपर्ने हो कि अब ल है भाइ भतिजाहरू हो, अब मेरो पनि उमेर गयो, तिमीहरूले चलाऊ भनेर टिका लाएर दिनुपर्ने।
तपाईँ चाहिँ कुन पार्टीको समर्थक हुनुहुन्थ्यो पहिला?
म त के के पार्टी हो, के के पार्टी हो, जुन पार्टी राम्रो आयो त्यही पार्टीको हो। म त जसले काम गर्छ जस्तो लाग्छ त्यसलाई भोट दिने हो, म पार्टी सार्टी नहेर्ने हो।
रवि लामिछाने माथि चाहिँ के तपाईँलाई नै अन्याय भयो जस्तो लाग्छ?
मलाई त एकदम अन्याय भएको जस्तो, किनभने यो उसको छ नि हाम्रो यहीँ नेपालकै भित्रको यहाँको मुद्दा लगेर किन अन्त अन्त फिजायो, यसको कारण के हो होइन?
कसरी कसरी? किन 5 ठाउँमा लग्यो?
5 ठाउँ लग्यो, 7 ठाउँ लग्यो, आधा रातमा लग्यो, जता मन लाग्यो त्यति लग्यो। त्यो गर्नु चाहिँ नहुने, त्यो मान्छेको ऊ भएर नगर्नुपर्ने काम गर्यो। त्यसले गर्दाखेरि किन बिचरा एउटा देशको छोरा होइन, देश बनाउँछु भन्ने एउटा छोरालाई त्यस्तो अन्याय गरेपछि त कोही पनि सहन सक्दैन। मै सक्दिनँ। म पहिला ऊ थिएँ, राजावादी थिएँ, पछि काङ्ग्रेसवादी भएँ, त्यसपछि राप्रपा भएँ, अहिले आएर संसारै भएँ।
हस् आमा, हजुरको नाम के भन्नुभयो अरे?
मेरो नाम कमला गुरुङ।
84मा गलाइदिने आमा,
हजुर, 84मा होइन, यही 83 भित्रै नै ल्याएर सब काम कुरो गर्नु पर्यो।
84मा। रवि छुटोस् भनेर कामना प्रार्थना गर्नुहुन्छ?
हरे, म त नेपाल खाल्टाभरिको देउताहरू सबलाई पूजा गर्छु हो, 1 घन्टा लाएर। तर रवि लामिछाने चाहिँ जसरी हुन्छ छुटोस् बिचरा, मेरो छोरा हो, देशको छोरा हो, त्यसको उन्नति हेर्न पाऊ र सो प्रगति देख्न पाऊँ भनेर भगवान् सबैलाई, पशुपतिनाथ सबै देव त देव महादेव है, उहाँलाई प्रार्थना गर्छु।
हस् नारायण।
त्यति हो।
हस् आमा,
ल मलाई जानु दिन्न त, कता हो?
हस्। गइसक्यो, यता आइसु, यताबाट आउनुहोस् त।